त्यहाँ हो मेन, हामी त्यही बाटो आएको। दिदी सन्चै हुनुहुन्छ?
अगाडि घरदेखि मात्रै
टावर वरिपरिका दृश्यहरू चाहिँ के छ विशेष केही उल्लेख त गरेको छैन, तर यहाँ केही पनि पक्कै पनि विशेष केही छ र त यहाँ यसरी चारैतिर घेराबन्दी राखेछ।
एकछिन कुर्दाखेरि अब रेस्ट गर्दाखेरि हिँडाएको होइन, त्यहाँ छोडिदियो, त्यसपछि त हिँड्ने कि हिँड्ने।
जाडो छ छोरी, चिसो चिसो आजु।
ल अब जाउँ है, अब जाउँ है, अब जाउँ है, ढिलो भयो है, ढिलो भयो है।
लागौँ लागौँ लागौँ।
जाम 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 जाम।
जाम जाम मार्त। हामी हिँड्दै हिँड्दैको क्रममा हिँड्दै हिँड्दै च्यानलबाट खिचिरहेका छौँ।
है सबैजना है।
यहाँ त बिहान टक्क लाएर हेलिकप्टर लिएर आएर पार गर्ने, अनि त्यसपछि ओया दामी आइडिया यार, बाटो पऱ्यो।
अहिले मान्छेहरू हिँड्नेहरू आइनेहरू किन माथिसम्म गाडी जानु नबनाए होला है भन्छ। ए किन गाडी चाहियो, हेलिकप्टरमा आउने, काठमाडौँमा सिधा सैलुङ डाँडा भनेर आउने नि भने।
यहाँ हेर्नु है, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होलिन्, बादल पारीको देश बतासले उडाइ ल्यायो माया मेरो फुलमाथि सजाइदिएछ।
यहाँ त बेबी।
हेर्नुहोस्। हावाले उडाउँदो छ। ए भोला, फोटो खिचौँ भनेको त्यहाँबाट एउटा ऊ परबाट।
मेन सयथुङ्गा देखिने डाँडो यहाँ रहेछ। ल ल ऊ पर अघि हामी गएर आएको यो सिल्क रोड।
ए 100वटै छ।
ल हेर्नुहोस्, यसरी यसरी आउँदाखेरि हामी यो महादेव मन्दिरबाट ट्याक्कै देखिन्छौँ। तर यहाँ महादेव मन्दिरमा विविध प्राविधिक समस्या देखियो। एउटा प्राविधिक समस्या महादेवको यो जल बग्ने मुख उत्तर फर्किनुपर्ने उत्तर फर्केन र यहाँ अर्को अब मर्मत गर्नुपर्ने होइन, तर यो बिजोग अवस्थामा छ। यहाँ भाँचिसक्यो, यहाँ छैन है। ए ल, अब यो कसले बनाउने, कसले बनाउने, कसले मर्मत गर्ने? ल
हामी बनाइदिउँ न, यो सकिन्छ होला नि।
ल टुङ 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 टुङ, ल है, टुङ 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 टुङ, ल ल है, अब टुङ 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 टुङ, ल ल ल ल ल ल ल, टुङ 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 टुङ। ल यहाँ आएपछि टुङ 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 सबै हरायो।
म्युजिकै बजाउनु क्या।
टुङ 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 टुङ।
अनि कता मेन बेस कता बनाउनु
ड्रोन माथि उड्दै गर्छ।
गरेको त्यस्तो भयो होला, त्यस्तो नभन। जाने यो बाटो हो,
ल यो चाहिँ
उता ल यता यता हाल्नु
अब यता ल, अब एकछिन एकछिन व्यापारिक विकास
ल
जाने होइन?
जाने हो।
ल जाउँ। कताबाट जाने?
यताबाट जानु तपाईँहरू सोध्दै माथिबाट माथि पुगेर अब यता जाने सेलुङ जाने।
यो सोध्नु है सोध्नु, कहाँ पुग्छ? महादेव गुफा। नानु गुफा कहाँ छ? गएको छैन हो। ल टुङ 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 कता हो है फेरि? यो बाटो हो कि होइन?
हो त्यही बोर्डै त
ल टुङ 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 टुङ। महादेव गुफा, महादेव गुफाको यात्रा।
आजको जात्रा हेर्न नपाउने भयो।
टुङ टुङ टुङ।
किन आज पनि छ र
सधैँ छ नि,
सैलुङ
महादेव जाने बाटो
4 बजीबाट सुरु हुन्छ।
महादेव स्थान जाने बाटो।
चार त यहीँ भएपछि यहाँबाट जाने रहेछ सर।
ल यहाँबाट जाउँ ल, त्यसपछि जाउँ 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 ल गुटुङ टुङ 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 टुङ। ल अब हामी
आज त्योहरूले टुङ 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 तानेको हेर्नु नपाउने भयो।
गुफा कता होला? ल ल छिटो आउनु, छिटो छिटो छिटो।
लसमा ढाउठे खल जन्मादेवले त लसमा ढाउठे खल
मस्यो
मुस्युला लसमा त म ठुङ्ने अब ढोपी तै
लसवाँ होला, लसवाँ।
खै छु लसमा भन्छ क्या, यो जन्मादेवमा राख्नुपर्ने।
ल गुटुङ टुङ टुङ।
ल टुङ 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 टुङ। त्यो हुन्छ उसको क्या धावा चाहिँ त हो नि त्यो होइन, न्याखी न्याखी।
पछि पछि आउनु है सबैजना, पछि पछि अनि मात्र आउँछ। ल यहाँ आएर कहाँ आइपुग्यो, यहाँ आएर कहाँ भयो?
गुफा आइपुग्यो के हो
ल महादेव गुफा त यता पो देखाएको छ त, तर यहाँ बाटो छैन।
यो महादेव गुफा होइन?
यो लेखेको नमिल्ने हो कि?
बाटो थर्ड अहिले हेर्नुपर्छ क्या, अनि थाहा हुन्छ।
ए तल तल तल। ल महादेव गुफा। ल है अब महादेव गुफा जाने करिब करिब अन्तिम।
कुन चाहिँ काम हो यस्तो यो
ल आउनु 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 नन स्टप। महादेव गुफा आउनै लाग्यो अब
मजाले यो यस्तो बङ्गाली
केही समयको। ल है छिटो आउनु है, छिटो आउनु छिटो आउनु छिटो आउनु छिटो आउनु छिटो आउनु।
होइन क्या हो, यहाँ होइन कि क्या हो भाइहरू? महादेव गुफा जान्ला हो, त्यही त बाटो छैन क्या हो।
हजुर हो, यहीँ लेखाएको छ बोर्ड, यतै होला।
ओहो ल, कोही चाहिँ ठाडो ठाडै बाटो पनि आउँदो रहेछ।
हो, यही त्यही बोर्ड देखाएको, त्यो बोर्ड देखाएको ठिक हो के?
हेलो हेलो
तोरणहरू त यतै छ के अरे, त्यो स्टोर भन्ने
ल महादेव गुफा कता हो? हामी चाहिँ यता हो कि क्या हो?
हेलो
ए ल
त्यही हो।
हेलो,
यता पनि बाटो छ है।
उसले फोन गर्यो दाइले।
ल आउनु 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 आउनु
हजुर, उहाँहरू धेरै फोटो खिच्नु भएन भने त पुगिहाल्नुहुन्छ नि अब।
ल आइ नै पुग्यौँ। ल
आइपुग्यौँ।
माथि रहेछ।
ल ओहो ल
ओहो, 5 मिनट भने त 10 मिनट, ल ठिक रहेछ है टाइम।
अँ,
ल अझै माथि जानु बाँकी छ नि त।
उहाँहरूलाई 5 मिनट होला नि फेरि।
गुफा चाहिँ यही हो। ल महादेव गुफामा हामी पुग्नु पुग्नै लाग्यौँ अब चाहिँ।
ए ल, हामीले गुफा
जय शम्भो जय। ल ल है महादेव गुफा।
यत्रो 5 मिनट भने 5 मिनट, कुन चाहिँले 1-2 घन्टा लाग्छ भनेर गफ दिने होइन। त्यसै त्यसै यो चाहिँ
ल महादेव गुफा, महादेव गुफा आइपुग्यौँ। ल
गुफा,
हजुर, महादेव गुफा शैलुङ्ग सयर मन्दिर यही हो।
ए हो महादेव गुफा। यो त के के रहेछ यो?
ल
भित्र हाम्रो महादेव, पार्वती देवी, शिव, शिला सबै भित्र, ऊ भित्र।
कहाँ छ गुफाभित्र?
हजुर।
यो त एकदम विशाल गुफा रहेछ नि।
महादेव गुफा एकदम राम्रो रहेछ, आउनै पर्ने, भिजिट गर्नै पर्ने।
ल यहाँ अर्को पनि छ। ल जाउँ त। अघि हामी आएको बाटो त होइन नि है यो।
त्यो त्यहीँ पुग्छ।
ल एकछिन छु है।
भन भन
हिला
कति नो का
खल राखेँ छैन नि।
भन भन जान्छ, भन भन।
के भीमसेनको तरवार।
सोह्र
ल भीमसेनको तरवार त यहाँ
लालीगुराँस पो रहेछ।
भीमसेनको तरवारमा भीमसेनको
भिन्सेन थाहा भयो कि यो भिन्सेन देउता भिन्सेनको भिन्सेन हो। खै त तरवार, खै त अहिले तरवार छैन त।
त्यही ढुङ्गामै लोप भयो।
त्यत्रो तरवारको सेप आइरहेछ। तपाईँले तरवार देख्नु भने त्यहाँ हेर्नु न। ल है सय थुम्का।
किन नबनाएको
ए भ्यू टावर पनि बनिसक्यो रहेछ।
ए हो त
यो हरेक क्षेत्रमा रुखभन्दा नि होचो होचो भ्यू टावर।
हामी चाहिँ यहाँबाट गुम्बा जाउँ त।
हेलो
Ready, 1 2 3 go.
ए घुम्दैन, हामी मात्र घुमेर भएन। ल बिहान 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 बिहान
बहिनी एउटा
छिटो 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 बिहान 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 हामी भालो।
खिचिहाल्नु त।
टोपी नै उडाउँदो रहेछ यहाँ त।
मजा
मान्छे नउडाउनु, उडाइहाल्यो। त्यसलाई रिमोट कन्ट्रोल गरौँ, बस्छ कि बस्दैन है।
यहाँको छ कि छैन? Where at the top of the mountain, Everest mountain भन्ने खै खै पल्टाउँदैन अहिलेसम्म चाहिँ।
यो त पल्टाउँदैन नि।
काला पानी, काला पानी।
ए फेरि के भयो?
ल ल ल ल ल, हाम थाल्यो, हाम थाल्यो।
ल है, रेडी।
ल पास ल।
ल है, running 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 running.
ल है,
ओहो, यो त लङ जम्पमा मेडल जित्ने।
के आयो?
एकछिन रोक्यो भने डर हुन्छ।
के हो?
चिसो पनि हुने रहेछ।
हिँडिरहेको भएर हेर्नु।
अहिले यहाँ बस्यो भने हिँड्यो भने छेउ लाग्छ, बसे लेउ लाग्छ भन्ने गीत छ नि। ल तिनजना तिन रुटमा हिँडौँ न। ल है, धन्यवाद। ठुलो खर्कमा
ओहो, धेरै
दाइ घोडा चढेर जान लाग्नु भयो, गाह्रो भयो
होइन, त्यो चढ्ने रहर।
रमाइलो।
चढ्ने रहरले। अब यो कहाँसम्म जाने त दाइ?
म माथि भ्यू टावरसम्म
भ्यू टावरसम्म कति टाइम लाग्छ त?
20-25 मिनट लाग्छ।
20-25। अनि शुल्क रकम कति हो दाइ एकजनाको आउनु जान?
500 हो यहाँबाट। हुन्छ।
ल मान्दैन किन हो? भोक लाग्छ कि क्या हो? ल
आइहाल्यो गाडी है।
ल है दाइ, ल शुभ यात्रा।
केटी बोकेको
धन्यवाद।
एकचोटि हात त हल्लाउनुहोस्, किन डराउनु भयो?
होइन, यो उ भएदेखि हुन्थ्यो मलाई, क्याब चाहिँ त्यो भए हुन्थ्यो। अनि
ए ह्याट सही।
ल है, हो यो हो कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने? हाडहरूको सुन्दर छाला, मांसपेशीको दिवार, नसा नसामा तरङ्ग, आफू आफूमा अपार हो।
ज्ञानी तर मालिक नहिँदैन रहेछ त नि।
कपाल काटिदिनुपर्छ क्या हो यिनीहरूको? ल अब जाउँ। अब हामी फुच्चे फुच्चेले आफ्नै मालिकको भाषा मात्र बुझ्छ, हाम्रो भाषा बुझ्दैन। ल यहाँ सैलुङमा घोडा चढ्नेहरूको लागि यसको पनि व्यवस्था छ।
हजुर, अब के हो त?
यहाँ घोडाको कमी छैन। ल
अनि कताबाट आउनुभयो त?
ल ल, अब घोडामा त के भन्ने हाम्रो।
ए
ल है,
ए हे
आज मौसम चाहिँ त्यति सफा छैन, तर पनि यो हो स्वर्गको धरती, भूस्वर्ग।
सफा भन्नाले अरू बेला ठिकै हो। धरतीको
यसरी यो 100 ढुङ्गा हेर्नुहोस्, असक्द नसक्ने इच्छा र चाहने हुनेहरूको रहर, कसैको भव्यता, कसैको सोख।
यहाँ बसौँ होइन।
मान्छेको इच्छा अभिलाषा र चाहना फरक फरक हुन्छन्। ऊ पर यहाँ भ्यू टावर पनि छ। अब हामी भ्यू टावरसम्म पुग्नेछौँ। भ्यू टावरपछि स्टुपा। ल अघि हामी आएको ऊ पर त्रिशुल डाँडा। त्रिशुल डाँडाबाट हामी यहाँ अहिले आइसक्यौँ। पहाडी डाँडा, पहाडी डाँडा, डाँडै डाँडा, तर केही छैन यहाँ, मात्र खर्क चौर छ। यहाँ चाहिँ टोपी लाएर चाहिँ आउनु नआउने रहेछ। टोपी लाउनेहरूको चाहिँ टोपी उडा उडाइ छ। कोही कोही टोपी लाएर आछन्, कोही कोही ज्याकेट लाएर आछन्।
के अरे घरि भयो कालेको
के आज त हामी अल्मलिएर यहीँ बास हुन्छ क्या हो?
पुगिन्छ भन्दा के हो बेलुका
दलालघाटमा ऊ माछा खानु भन्ने पनि खानु पाएन, अनि त्यहाँ माछा खाएर आउनु पर्थ्यो।
कहाँमा छ
ओहो यार क्या हर्ष त्यहाँ पुग्नु पर्ने खतरा कुरा। ल
पुगिहाल्छ नि त्यहाँ
यो एउटा कुरो नबुझेको नि, यहाँ यत्रो आफै डाँडा छ त डाँडामाथि किन यो भ्यू टावर राख्नुपर्ने, के देख्छ रुखभन्दा हो
केपी ओलीको कमिसन
त्यस्तो।
यता उतातिर राखेर नि होला नि होइन?
त्यही त।
यहाँ जहाँबाट हेऱ्यो भ्यू नै भ्यू देखिरहेको छौँ।
360 डिग्री त टर्न गर्न सकिहाल्छ त्यो टावरै छ।
नगरपालिकालाई बजेट बढी छ, के गरौँ गरौँ
के गर्ने, स्वरोजगार। केपी ओलीले भन्थ्यो नि, सिमेन्ट बेच्नु परेन, डन्डी बेच्नु परेन, काम गर्नेलाई काम गर्नु परेन,
रोज रोजगार पायो।
पऱ्यो।
रोजगार पायो नि।
बनाएको टावर झोलेर बनाएको त।
भनेकै हो जहाँ पनि
अस्ति जेल उद्घाटन गर्नु परेन, अब आज आफै बस्नु परेन।
त्यो त छिटो।
यो हेर्नु, हामी चाइनाको सिल्क मार्गको कुरा गर्छौँ, चाइनाको ग्रेट वालको कुरा गर्छौँ, हामी अनेक देश विदेशको कुरा गर्छौँ, तर हाम्रै देशमा यति मनोरम पर्यटकीय क्षेत्रहरू भन्नै पर्दा विकासको कमी नै छ। विकासका पूर्वाधारहरू नहुँदा नहुँदै पनि नेपालीहरूले आफ्नो मातृभूमिलाई एकदमै हृदयदेखि स्वागत गरेको छ। जाम न जाम, जाम न जाम, जाम न जाम।
ए एउटैमा होइन
ओ भैरवनाथ, कहाँबाट नि भैरवनाथ, कहाँबाट आएको?
होटल हुँदैन। आ केरा त खतमै भएको छ नि।
ल ल ल केरा खाम ल।
पानीको बोतल यहाँबाट खस्यो भने त गुलिन्छ यार।
गुल्टुङ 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 टुङ टुङ टुङ।
सिधा गर्नु न, सिधा गर्नु न, जस्तो सिधा गर्नु न।
यसो
होइन त्यो स्ट्यान्डलाई दुई खुट्टा यता पछाडि एक खुट्टा गर्नु न। त्यसरी अब स्याउ राख्नु न।
स्याउरा क्यामेरा कता फर्किसक्यो?
होइन होइन, त्यो त मिलाउनु मिलिहाल्यो नि।
क्यामेरा त घुमाउँ भइहाल्छ। ल पानी बोतल चाहिँ माथि राख्नु ल, आयो है।
ए पानी आयो,
हल्का ल्याउ न, तिमीहरू सम्झ त्यो
होइन होइन तपाईँको मोबाइलमा राख्नु न, मोबाइललाई थिच्नु नि त्यसले।
यसो थिच्दा भयो।
अलिअलि क्यामेरा माथि एक एकजना आउनु पऱ्यो फटाफट।
परिहाल्छ फेरि गयो भने गयो। We are on the spot of the mountain, top of the mountain.
Top of the top Sailung.
के भन त
ल ल सबैको क्यामेरा पनि राखौँ न।
ए के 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 आइरहेको छ थाहा छैन।
नमस्कार, जोजोलपा तारेमाम।
केरा पाक्यो, केरा पाक्यो, केरा खाउँ पहिला।
सबैजनालाई टाइम ल्याप्स गर्नुभयो कि के
होइन, जे छ प्रत्यक्ष प्रसारण।
त्यही
ल है, हावा उडीले हाम्रो झन्डा हल्लाइरहेछ, तर हामी केरा खानमा व्यस्त छौँ।
हल्लियो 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 क्यामेरा हल्लियो।
केरा पाकेर
झोला छ नि होइन, फोहोर झोला यो राख्नलाई,
यो के हुने नि, जैविक चिज भयो भने झोला पो, प्लास्टिकको झोला पो छ।
यहाँ मान्छे चिप्लेर लड्ला।
त्यही भएर
सैलुङमा आएर केरा खानुको मजा हामी शब्दमा बयान गर्न सक्दैनौँ। त्यो दृश्यमै अनुभव गर्नुहोस्।
हो
स्थान जति सुन्दर छ केरा त्यति नै मिठो छ, तर यसरी बोकेर फ्याट्ट फ्याट्ट फाल्यो भने
अब गाजर कहाँ पकाएको? गाजर पनि पाक्यो।
गाजर
आएन होला।
ल हेरौँ। अब हामी चाहिँ न गीत सङ्गीतमा छौँ न नृत्यमा छौँ है। हामी चाहिँ पक्का पक्का खानामा
दर्शकमा छौँ।
न हामीले गीत सङ्गीत चाहिने हो न।
अनि यस्तो अब्जर्भेसन गर्ने मान्छे पनि चाहिन्छ।
यो चाहिँ हेलम्बुको स्याउ नि फेरि।
हामी चाहिँ प्रकृति प्रेमी हो कि, अरू चाहिँ सङ्गीत प्रेमी आयो, उता टिकटक प्रेमी आयो, हामी चाहिँ खाने प्रेमी भन्ने क्या।
खाने प्रेमी भनेर हामीले बियर जाँड रक्सी माछा मासु खाएको छैन नि त। हामी एकदम प्रकृतिको प्रकृतिकै पनि मजाले होला है।
पेट्रोल चाहिँ बरु कता हाल्ने भन्ने पनि हुनुपर्छ है। पेट्रोल
पेट्रोल त्यहाँ छ नि, मुढीमा छ नि।
ल
त्यो यतै भनेको क्या, यहाँ बसेर खिचौँ फोटो, त्यहाँ खिचिरहेको थियो फोटो भने झन् पिक्चरमा थिच्ने हो कि के हो यो त झन् उयो त सैलुङ टप भन्ने हो कि यस्तो गर्ने हो क्या।
हामी अगाडिबाट अनि माथिबाट आउनु। यो क्यामेरा यहीँ राखेर माथि जाउँ, सुई सुई जाउँ, अनि यसले खिचिरहन्छ, हामी माथि जाउँ न।
किन
यो चाहिँ सैलुङको सबैभन्दा माथिल्लो थुम्का। यहाँबाट हामी देख्छौँ, हेर्नुहोस् कतिवटा थुम्का छ, गर्नुहोस् र भन्नुहोस्।
बाटो पनि एकदम बाटो जाने सपनाको कुरा गर्ने आज शनिबारको दिन
हामी भ्यू टावरतर्फ लम्काउँदैछौँ है। यो चाहिँ Sailung view tower, Sailung view tower. View टावरमा जाने कति पैसा?
20 रुपियाँ।
ल 20 रुपियाँ तिर्ने कि नतिर्ने त?
जाने त होला नि होइन।
माथिबाट चाहिँ भ्यू राम्रो राम्रो देख्छ, त्यति मात्रै हो। भ्यू भन्नाले तपाईँले डाँडाकाँडा पुरै देख्छ, भुइँबाट चाहिँ एक साइड देख्छ, एक साइड देख्दैन।
Let's go. अब हामी भ्यू टावरबाट सैलुङलाई निहाल्ने।
नगरपालिकाकै है।
छुर्पीहरू लानुपर्ने छ भने लानुहोस्,
छिर्पिया लानुभयो
कता छ छुर्पीहरू?
यहाँ तलपट्टि पाउँछ।
कति किलो कति कति पर्दो रहेछ?
किलोको पिसको
पिसको हिसाब हुन्छ।
ए
चिया फ्री छ, चियाहरू खानुहोस्।
पिसको कति पर्दो रहेछ?
220 कलिलो 200 पिस होला कलिलो।
ल सैलुङको भ्यू टावर चढ्न पर व्यक्ति 20।
ल छुर्पी पनि पाउँछ होला तपाईँले?
हजुर।
पिसको ए हजुर है। चढिदिइहाल्यो।
12।
बिस्तारै आउनु होला।
भ्यू टावरमा माथि
ल दाइ आज धेरै
हामी सैलुङको टप भ्यू टावरमा 20 रुपियाँ लिएर आएका छौँ होइन। यहाँ छुर्पी पनि पाइन्छ अरे। यस्तै हो।
यहाँ हामी
होइन होइन, टोपी अब अघिदेखि टोपी उडाइरहेको थियो।
तर पनि
यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अहिले चाहिँ मैले यहाँबाट गऱ्यो भने के गर्ने ला।
ला बाटै छैन के हो यो त अंश बन्द गरेको भ्यू टावर हो क्या हो?
के हो यस्तो
एउटा भनेको एकातिर जान्छ, अर्को भनेको अर्कोतिर जान्छ, दुईजना दुई।
यो आधी आधी एउटा ओलीलाई एउटा शेरबहादुर देवा। छैन फेरि टिकट 20 रुपियाँ मात्र,
खस्यो भने समात्नु है, तलसम्म जान्छु, तल पनि तल पाउनु पर्नु, म तल जान्छु, तपाईँ खिच्नु।
ए ए म चाहिँ कहाँबाट आउने?
टिकट 20 रुपियाँ मात्र छ।
म चाहिँ कहाँबाट आउने?
त्यसमा लाइफ इन्सुरेन्स छैन है।
म खस्यो भने
यो हामी सैलुङको भ्यू टावरमा भएको चिया चिया खाउँ न आज।
चिया चिया
के चिया हो?
जडीबुटी पदमचालको हो।
हजुर हो, पदमसालको।
हजुर, यहाँ चिया फेरि फ्री हो।
ओहो फ्री हो, पैसा पर्दैन।
हजुर, पैसा पर्दैन।
लौ ए हामीले ल हजुरलाई त्यसो भए धेरै धेरै धन्यवाद।
हजुर, हस्, छुर्पीहरू लानुभयो चाहिँ पैसा पर्छ।
हामी त यहाँको चिया अनि छुर्पी चाहिँ कति त किलोको?
200 पिसको।
200? 200?
हजुर,
ल ल यहाँ चिया लिन आउनुहोस् हजुरहरू, यहाँ चियाको पैसा पर्दैन रे।
खानुहोस् खानुहोस्।
पदमसाल एकदम जडीबुटी चिया हो फ्री।
चिया फ्री, लामा गुरुले दिनुभएको।
ल ल कसले दिनुभएको?
यो चाहिँ
लामा गुरुले।
ल हजुरहरूलाई यहाँ स्वागत, हाम्रो पाहुनाको स्वागत चियाले गर्ने परम्परालाई जीवन्त राखिरहनु भएको छ यहाँ।
हजुर,
ल ल हजुर लिनुहोस्, चियाको स्वाद भन्नुहोस् कस्तो लागेछ।
रहेछ परिकार, खाइहेर्नुहोस्।
यहाँ त
दिदी चिनी नभएको त है?
कम्ती छ।
ल हामी चिनी नखानेलाई ल पदमसालको चिया,
पदम साल
पदमसाल।
पदम साल
लिनु लिनु लिनु, म अर्को लिन्छु, त्यो लिनु भनेको।
मैले ल्याइदिन्छु।
ल अब हामी
ए ढाड कम्मर मर्केको सबै ठिक हुने है।
सैलुङको भ्यू टावरबाट चिया ब्रेक गर्दैछौँ।
ल यो पदम सालको चिया तपाईँ पनि यो सैलुङमा आउनुभयो भने यो टावरको सँगै भएको ठाउँमा हाम्रो दिदीकोमा पदम सालको चिया सित्तैमा पाउनुहुन्छ, खाएर जानु होला।
पासा चिया चेस, ल पदमसाल चिया चेस,
ल दिदीलाई धेरै धेरै धन्यवाद।
पदम सालको चिया।
सबै चार माठ पार्ने पदमसालको चिया।
ग्यास्ट्रिकलाई पनि
ल अब भनिदिनुहोस् के के हो हामी यहाँ।
ल चियर्स,
चेस,
पदम साल चिया है, चियर्स।
यो चाहिँ पदमसालको चिया
यसो गरेर ब्लुटुथले हुन्छ हुँदैन, ब्लुटुथ माइक हुन्छ हुँदैन।
पुग्छ पुग्छ।
र हामी बिस्कुट पनि खाँदैछौँ है। अनि
मैले चाहिँ खाएन है, मैले चाहिँ खाएन है।
यो बोतलले चाहिँ भनेन है, भनेन।
यस्तो ठाउँमा आएर मैले चाहिँ बिस्कुट खाएन।
ब्रिटानिया।
Britannia marigold.
मैले त यहाँ आएर टिबेटन चिया खानु पाइन्छ कि भन्ने थिएन, होइन रहेछ। वाइफाई नभएको ठाउँमा त फ्याट फ्याट कनेक्सन भइहाल्छ नि। ल ठिकै छ।